बिचारी भुन्टीको केही दोष थिएन। परिवारले भुन्टीलाई दिनुसम्म टर्चर दियो र पागलसम्म बनायो। बिचरा भुन्टीले गल्ती नै के नै पो गरेको थिइन् र आफ्नो पेटमा भएको बच्चा जसो तसो जन्माउँछु र भूपेन्द्र र परिवारले दिएका सारा दुःख कष्टहरूलाई बदला लिने बनाउँछु भन्न पनि नपाउनु। त्यति के मात्र भनेकी थिइन् ती पापी सासूले बिचरी भुन्टीको पेटको बच्चा नै मारिदिन् र सारा अभियोग जति सबै भुन्टीलाई लाग्यो। भुन्टीको लापरवाहीले यस्तो भएको र उस्तो भएको भन्दै आमा र बहिनीले जति कुरा लगाए ती सारा कुरा सुनेर भूपेन्द्र आफ्नै श्रीमतीलाई मार्नसम्म पनि पछि परेनन्। तर टोकलेले बार बार भूपेन्द्रको हातबाट भुन्टीलाई बचाइरहे। तर हुँदा हुँदा बच्चा बिग्रिएर अर्थात् खेर गएर निराश भएर बेडमा सुतिरहेकी पागल झैँ बनिरहेकी भुन्टीमाथि डाक्टरले केही कुरा पनि नगर्नु है भनिरहेका थिए। तर भुन्टीकी नन्द यानि कि भूमिकाले गएर सारा कुरा गरिन्। सारा कुरा गरिसक्दा भुन्टीको होस हराउन थाल्यो। थोरै थोरै गर्दै आफ्नो बच्चाको मात्र माया गर्न थालिन् र पागल झैँ बनिन्। त्यति नै बेला भूपेन्द्रले पनि घरबाट निकालिदिए। तर टोकलेले आफ्नी बहिनी लिएर गएर भूपेन्द्रकै गाउँको घरमा बसे। त्यो कुरा भने कहिले कसैलाई पनि थाहा दिएनन् टोकलेले। र उता भुन्टीको स्याहार सुसार गर्दै थिए। यता भूपेन्द्र रुँदै रुँदै मिडियामा भुन्टी खोज्न थाले। यथार्थ कुरा भूपेन्द्रले पनि थाहा पाएका रहेछन्। अब भुन्टी र भूपेन्द्रको भेट होला त? कहिलेसम्म लुकाएर राख्छन् होला त भुन्टीलाई टोकलेले? कहिले थाहा दिन्छन् होला त? किनकि आफ्नो बहिनीलाई दुःख दिएको कुराले टोकलेको मन धेरै दुखेको छ र सुधार्नको लागि भए पनि टोकलेले अहिले नै भूपेन्द्रलाई सारा कुरा भने थाहा दिँदैनन् होला जस्तो मलाई लागिरहेको छ। तर भुन्टीले भने आफ्नो श्रीमानको आवाज सुनेपछि आवाजबाटै श्रीमान चिनेकी छिन्। कतै अब भुन्टीले आफ्नो पैबुढा श्रीमानलाई कल गर्ने त होइनन्, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र तपाईहरूको साथ सपोर्ट बिना हामी अधुरो छौँ। धन्यवाद।